सबै प्रियजनहरूप्रति म दानियल विष्टको तर्फबाट न्यानो अभिवादन, जय मसीह, साथै नमस्कार। म परमेश्वरलाई धन्यवाद दिन्छु उहाँको अपार प्रेम र अनुग्रहको लागि। सर्वप्रथम म भजन सङ्ग्रह 16 अध्यायको 8 र 9 पदबाट पढ्नेछु। 8 पदमा यसरी लेखिएको छ, मैले परमप्रभुलाई सधैँ मेरो सामुने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। 9 पदमा, यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ, मेरो शरीर पनि सुरक्षित रहन्छ। भजन सङ्ग्रह 16 अध्यायको 8 र 9 पद मलाई एकदमै मनपर्ने पदहरू हुन्। आज बिहान भजन सङ्ग्रह 16 अध्याय पढ्दै गर्दा 8 र 9 पदबाट मलाई धेरै आत्मिक ऊर्जा मिलेको छ र म आशिषित भएको छु र उक्त पदहरूबाट मलाई केही कुराहरू व्यक्त गर्न मन लाग्यो र यो छोटो भिडियो मार्फत म व्यक्त गर्दैछु। 8 पदमा दाउदले यसरी भन्छन्, मैले परमप्रभुलाई सधैँ मेरो सामुने राखेको छु। यस पदमा दाउदले आफ्नो जीवनमा परमेश्वरलाई सधैँ पहिलो स्थान या प्राथमिकता दिने निर्णय गरेको कुरा बताउँछन्। उनले परमेश्वरलाई सधैँ आफ्नो ध्यान केन्द्रित गर्नेछु, आफ्नो दृष्टिकोण राख्नेछु भन्ने दृढ सङ्कल्प गरेको कुरा बुझिन्छ। यो पदले परमेश्वरलाई आफ्नो विचार र कार्यहरूको पहिलो स्थानमा राख्ने कुरा गर्छ। दाहिने हातले परमेश्वरको शक्ति र समर्थनलाई जनाउँछ, जसले परमेश्वरको शक्तिले विश्वासी अटल हुन्छ भन्ने सुझाव दिन्छ। दाहिने हातले अथोरिटीलाई पनि जनाउँछ। परमेश्वर सधैँ दाउदको दाहिने हाततर्फ हुनुहुन्थ्यो, यानि परमेश्वर सधैँ दाउदको शक्ति हुनुहुन्थ्यो। यसकारण दाउदले आफ्नो सुरक्षा र रक्षाको लागि परमेश्वरमा भरोसा राख्थे। यो पदले गवाही दिन्छ। दाउदको सन्दर्भमा परमेश्वर आफ्नो दाहिने हातमा हुनु भनेको उहाँको परमेश्वरप्रतिको आत्मिक विश्वासको भावना हो। म डगमगाउने छैन भन्नाले म आत्तिने छैन, म भयभीत हुने छैन भन्ने जनाउँछ। डगमगाउने छैन भन्ने कुराले परमेश्वरमाथि भरोसा गर्नेहरूलाई परमेश्वरले सुरक्षा दिन इच्छुक र सक्षम दुवै हुनुहुन्छ भन्ने आधारभूत विश्वासलाई प्रतिबिम्बित गर्दछ। दाउदको परमेश्वरप्रति अटल विश्वास भएको कारणले गर्दा होला भजन सङ्ग्रह 3 अध्यायको 6 पदमा दाउदले यसरी भन्छन्, मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुहरूसँग पनि म डराउने छैन। 9 पदमा, यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ। यस पदले दाउदको गहिरो भित्री आनन्द र परमेश्वरको प्रशंसा गर्ने उनको इच्छालाई जनाउँछ। यस खण्डले दाउदको परमेश्वरमाथिको गहिरो आनन्द र विश्वासलाई प्रकाश पार्छ, किनभने परमेश्वर उहाँको शरणस्थान र सुरक्षाको स्रोत हुनुहुन्छ। दाउदसँग भित्री हृदयमा आनन्द भएको कारणले गर्दा उहाँका ओठहरूले, जिब्रोले धेरै परमेश्वरका प्रशंसाका भजनहरू गाए। दाउदको आनन्द र हर्षको स्रोत चाहिँ परमेश्वर हुनुहुन्थ्यो। 9 पदको अन्तमा दाउदले मेरो शरीर पनि सुरक्षित रहन्छ भन्छन्। दाउदले परमेश्वरलाई प्राथमिकता दिएको कारणले गर्दा, परमेश्वरलाई आदर र भक्ति गरेको कारणले गर्दा, परमेश्वर उहाँको शक्ति हुनुहुन्छ भनेर विश्वास गरेको कारणले गर्दा मेरो शरीर पनि सुरक्षित रहन्छ भनेर दाउदले भन्दछन्। प्रिय मित्रहरू, दाउदले मैले परमप्रभुलाई सधैँ मेरो सामुने राखेको छु भनेको ठाउँमा हामी कतिले त आज यसरी भन्छौँ होला, मैले सधैँ मेरो मोबाइललाई मेरो सामुन्ने राखेको छु। कसैले त यसरी भन्लान्, मैले टिकटकलाई सधैँ मेरो सामुन्ने राखेको छु। झन् कसैले त यसरी पनि भन्लान्, मैले फेसबुकलाई सधैँ मेरो सामुन्ने राखेको छु। प्रियजनहरू, आज हामीले चाहिँ केलाई धेरै प्राथमिकता दिइरहेका छौँ त? एकचोटि विचार गरौँ। परमेश्वरलाई सधैँ पहिलो स्थान दिने ठाउँमा कतै हामीले अन्य अरू कुराहरूलाई पहिलो स्थान दिइराखेका त छैनौँ? हामी विश्वासी जनहरूले हाम्रो जीवनमा सबैभन्दा पहिलो स्थान या प्राथमिकता चाहिँ सधैँ परमेश्वरलाई नै दिनुपर्छ। दाउदले लेखेका यी दुई पदहरूबाट हामीले यी निम्न कुराहरू सिक्न सक्छौँ। जब हामीले परमेश्वरलाई सधैँ पहिलो स्थान दिन्छौँ, तब हामीले शक्ति प्राप्त गर्नेछौँ। हामी डगमगाउने छैनौँ। हाम्रो हृदय आनन्दले भरिनेछ र हाम्रो जिब्रोले प्रशंसाका गीतहरू गाउनेछन् र हामी सुरक्षित पनि रहनेछौँ। यो छोटो वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।